नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। पहिरो सुन्दा नै झसङ्ग हुने शब्द अचेल सिन्धुपाल्चोक लगायतका केही पहाडी जिल्लाका लागि नियति नै बनेको छ। कोरोनाले सिंगो विश्वलाई आछु आछु पारिरहेका बेला पहिरो प्रभावित यी जिल्लाहरूमा मान्छेसँगै मानव बस्ती नै माटोमा विलीन भएको छ। पहिरोका कारण बढी क्षति बेहोरिरहेको सिन्धुपाल्चोकमा अचेल दिनहुँ जसो शोकको भारी बढ्दो छ। पहिरोकै कारण भएको मृतक संख्या, बेपत्ताको संख्या, अनाथ हुनेको संख्या, घरबार विहीन हुनेको संख्या, उद्धार गरिनुपर्नेको संख्या बढ्दै गएको छ। र यो एक दुई दिन वा हप्तादेखि होइन, नेपालमा मनसुन सुरु भएदेखि नै सिन्धुपाल्चोक लगायतका केही पहाडी जिल्लाहरू रोइरहेका छन्। अझ आकाश जति धेरै रुन्छ, यी जिल्लाहरूमा शोकको बादल पनि उत्ति नै मडारिन्छ। आकाशमा कालो बादल लाग्न सुरु भएसँगै कति बेला के हुने हो भन्ने त्रासमा त्यहाँका स्थानीयले दिन कटाउनु पर्ने बाध्यता बनेको छ। आज पनि घर माथिबाट आएको पहिरोले बागलुङको जमैनी नगरपालिका 1 टुनीबोटका 68 वर्षीय हरिकृष्ण शर्मा पौडेलको मृत्यु भएको छ। पहिरोले टुनीबोटका 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। हुनलाई बाढी पहिरो प्राकृतिक विपद हुन्, यी धेरै हदसम्म हाम्रो बसमा हुँदैन, तर जोखिम छ भन्ने जान्दा जान्दै महिनौसम्म विपदलाई पर्खेर बस्नु, बस्न बाध्य हुनु र सबैभन्दा दुखद पक्ष राज्यले नै जोखिमको बेवास्ता गर्नुलाई कसरी प्राकृतिक विपद भन्नु। भूकम्पले धाँजा फाटेर बस्न अयोग्य भनिएका बस्तीहरू पटक पटक पहिरोमा पर्दा पनि थप जोखिम हुन नदिनु, गर्नुपर्ने कामहरू गर्दै नगर्नु प्राकृतिक विपद हो कि राज्यको निरीहता? सिन्धुपाल्चोकवासीहरू प्राकृतिक विपदको सामना गरिरहेका छन् कि राज्यको गैर जिम्मेवारीपनको? पहिरो प्रभावित क्षेत्रमा राज्यको ध्यान मात्र होइन, राज्यका प्रतिनिधिहरू नै पुगेका थिए, तर किन बस्ती सारिएन? विज्ञ र प्राविधिकले बकाइदा जोखिमको आंकलन गरेर यस्तो प्रकारको क्षति हुन सक्छ भनेर राज्यलाई पूर्व जानकारी गराएको महिना मात्र होइन, वर्षै नागिसक्यो। तर आज पनि तयारी भनेको पहिरोबाट जसो तसो ज्यान बचाएकाहरूलाई आश्वासन बाँड्ने मात्रै हो त? प्राकृतिक तथा सांस्कृतिक सम्पदा पर्यटनको गन्तव्य, तातो पानी, भैरवकुण्ड, पञ्चपोखरी, भोटेकोशी, सुनकोशीमा राफ्टिङ, लामटाङ, जुगल हिमाल, लामटाङ राष्ट्रिय निकुञ्ज जस्ता आकर्षकको केन्द्र बनेको मनै फुरुङ्ग पार्ने सिन्धुपाल्चोक यतिबेला पहिरोका कारण आफै उदासमय छ। भूकम्पका कारण धाँजा फाटेका सिन्धुपाल्चोकका कतिपय गाउँहरू दिनहुँ पहिरोको चपेटामा पर्दै गएका छन्। हरेक दिउँसो, राती, साँझ, बिहान पहिरोले घर पुरियो, मान्छे पुरिए, यति मरे, यति बेपत्ता भए जस्ता हृदय विदारक खबरहरू सिन्धुपाल्चोकबाट आइरहेका छन्। आकाशबाट पानी पर्नासाथ सिन्धुपाल्चोकवासीको मनमा ढ्यांग्रो बज्न थालिहाल्छ कि कति बेला पहिरो घर माथिबाट झर्ने हो अनि घर तलको जमिन सुद्धै बगाउने हो। पहिरोलाई पर्खिने र आएपछि पहिरोसँगै संघर्ष गर्दै हारजितको नतिजा स्वीकार्न बाध्य छन् सिन्धुपाल्चोकका धाँजा फाटेका भिरालो जमिनमा बसेका राज्यका अपहेलनामा परेका जनताहरू। प्राकृतिक विपद छेकेर छेकिन्न। शनिबार राति करिब 3:30 बजे एकैपटक पहिरो खस्दा भिरखर्क, नागपुजे र डाँडा गाउँ बस्तीका 22 घर भोटेकोशी नदीमा मिसिए। भूकम्पपछि सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7 को धुमथाङ गाउँ निलो रङका चिटिक्क परेका एकै किसिमका घरहरूले सजिएको थियो, तर पहिरोले त्यो सुन्दर गाउँ नै निलिदियो। अहिले त्यहाँ घर खोज्ने होइन, आफ्ना मान्छे खोज्दैछन् आफन्तहरू। धुमथाङ स्थित भिरखर्क नागपुजेको बस्ती वरपर पहिरोले ध्वस्त बनाएपछि शोकाकुल 58 परिवार तल्लो गाउँमा सरेका छन्। बाह्रविसे 7 का वडाध्यक्ष मिनबहादुर श्रेष्ठका अनुसार भिरखर्क भन्दा तल्लो नागपुजे क्षेत्रमा पहिरोको समस्या देखिएपछि एक साता अघि जनप्रतिनिधि बीच छलफल गरेर बस्ती सार्न स्थानीय प्रशासन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई गुहारिएको थियो, तर प्राधिकरणले कुनै वास्ता गरेन अनि यस्तो पीडादायी घटना भयो। सरकारी संयन्त्र तथा जनप्रतिनिधिहरूको यो कस्तो जवाफ हो? भयावह हुन सक्ने जोखिमको अन्दाज हुँदाहुँदै त्यसको बेवास्ता गरिनु, समन्वय नहुनु, एक अर्कामा दोष थुपारेर आफू उम्कन खोज्नु यो कहाँको जवाफदेहिता हो? हाजिर गरेर तलब पड्काउन वा सेवा सुविधा भत्ताको लागि मात्रै जनप्रतिनिधि अथवा सरकारी कर्मचारी वा संयन्त्रहरू बनाएका त होइनन् होला। अनि यस्ता आपतका बेलाधरि हेलचक्राई गर्नेहरूलाई किन र कहिलेसम्म जनताले कर तिरेर पालिरहनु?
पहिरोको उच्च सम्भावना छ भनेर जान्दा जान्दै बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आलटाल गर्ने अधिकारीहरूलाई कारवाही हुन्छ कि हुँदैन? नगद वा कतै जमिन पनि पीडितहरूले क्षतिपूर्ति स्वरूप पाउलान्, तर उनीहरूले गुमाएका आफन्त र भोगेको पीडाको क्षतिपूर्ति सम्भव छ? छैन भने यो घटनाको दोष कसले लिने? बर्खाको सुरुमै जमिन सामान्य भासिन थालेसँगै स्थानीयले जनप्रतिनिधि, सिडिओ आफूले जहाँ जहाँ सकिन्छ सबैतिर जानकारी गराएका थिए। बस्ती सार्न गुहार पनि मागेका थिए। उनीहरूको याचनालाई समयमै सुनिदिएको भए सिन्धुपाल्चोकवासीले पहिरोमा एक एक गर्दै पुरिनु पर्दैन थियो। आज बाँचेकाहरू प्रश्न गरिरहेका छन्, यो कहाली लाग्दो घटनाको दोष कसले लिन्छ र उनीहरूलाई कस्तो कारवाही हुन्छ, अनि यसको दोष राज्य र यसका सञ्चालकले किन नलिने? एक त भूकम्पले थिलथिलो भएको जमिन, त्यसमाथि जथाभावी डोजरको प्रयोग गरेर विकास निर्माण गर्दा क्षतिको स्तर निकै बढ्यो। स्थानीय तहले बाटो खन्ने, डोजर चलाउने जस्ता विकासलाई मात्रै रटान दियो, तर त्यसको भूजटिलताको ख्याल गरेन। विकासको संरचना विपद मैत्री भएनन्। भवन र सडक निर्माण गर्दा मापदण्डको ख्याल नगर्दा पनि यस्ता घटना भएको जानकारहरू बताउँछन्। सिन्धुपाल्चोकको 12 विषय र बागलुङका पछिल्ला घटना यसैका उदाहरण हुन्। सिन्धुपाल्चोकका भोटेकोशी र 12 विषयमा असार 25 गते पहिरोले 4 जनाको मृत्यु भएको थियो। भोटेकोशीमै साउन 1 गते पहिरो जाँदा एकै परिवारका 5 जनाले ज्यान गुमाए। मेलम्चीमा साउन 19 गते पहिरोमै 10 जनाको मृत्यु भयो भने 1 जना घाइते भयो। जुगल 2 लिदीमा साउन 30 गते आएको पहिरोमा सबैभन्दा बढी क्षति भयो। त्यहाँ 37 जनाले ज्यान गुमाए भने 2 जना बेपत्ता छन्। पहिरोले यो वर्ष 51 जिल्लामा मानवीय क्षति भएको छ। हालसम्म 314 जनाको मृत्यु भएको छ, 111 जना बेपत्ता छन्, 160 जना घाइते छन्। मुलुकमा सबैभन्दा बढी सिन्धुपाल्चोकमा 67 जनाको मृत्यु भएको छ, 44 जना बेपत्ता छन् भने 9 जना घाइते भएका छन्। मनसुन सुरु भए यताकै 3 महिनामा सिन्धुपाल्चोकमा बाढी र पहिरोजन्य विपदका 25 वटा घटना भएका छन्। लगातार एकै जिल्लामा पहिरोको प्रकोप जारी रहँदा पनि सरकारको खासै ध्यान जान सकेको छैन। सरकारका उच्च पदस्थ पदाधिकारी घटनास्थलमा त जान्छन्, राहत पनि बाँड्छन्, तर त्यहाँ पहिरो कसरी गयो, यो वर्ष यति धेरै पहिरो किन गइरहेको छ, यतातिर खासै ध्यान दिँदैनन्। विगतमा पर्याप्त नभए पनि केही अध्ययनहरू भएका छन् जसले बाह्रविसे क्षेत्र पहिरोजन्य विपदका हिसाबले जहिल्यै उच्च जोखिममा रहेको देखाएका छन्। अध्ययन नगरिएका वा जोखिम नदेखिएका ठाउँमा पनि पहिरो गएका छन्। गुनासो त्यहाँको होइन, गुनासो त जोखिम जान्दा जान्दै बस्ती सार्न पहल नगरिनुमा छ। अरू त अरू स्थानीयहरू स्वयंले पटक पटक गुहार लगाउँदा पनि राज्यले आँखा कान थुनेर बस्दा प्रभावितहरूको मन रोएको छ। सिन्धुपाल्चोकको घटना प्राकृतिक भन्दा पनि राज्यकै उदासीनताका कारण घटेको भनेर स्थानीयले बुझेका छन्, जुन परम सत्य पनि हो। पहिरो प्रभावित क्षेत्रमा सरकारले राहत बाँड्न जाँदा विज्ञको टोली पनि लिएर जानु पर्थ्यो। मन्त्री राहत बाँड्थे, विज्ञले त्यो पहिरो कसरी गयो भनेर अध्ययन गर्थे। त्यहाँबाट पाठ सिकेर अन्य पहाडी भागमा बासिन्दा सचेत गराउन सजिलो हुन्थ्यो। सरकारलाई अन्य ठाउँमा घटना हुन नदिन योजना बनाउन पनि सजिलो हुन्थ्यो। तर हाम्रा नेताहरू आफै सर्वविज्ञ ठान्ने प्रवृत्तिले जनताको समस्याले दीर्घकालीन समाधान कहिल्यै पाउन सकिरहेको छैन। सिन्धुपाल्चोक भएर बग्ने भोटेकोशी र सुनकोशी आसपासको भूबनोट अत्याधिक कमजोर रहेको भूगर्भविदहरू बताउँछन्। यो वर्षको मनसुनमा धेरै वर्षा भएकाले पहिरोजन्य विपदका घटना बढेको उनीहरूको ठहर छ। जुरेको भीषण पहिरोपछि विज्ञहरूले उक्त क्षेत्रको भौगर्भिक अध्ययन गरेका थिए। उनीहरूले भोटेकोशी र सुनकोशी जलाधार सहितका समग्र क्षेत्रलाई पहिरोजन्य जोखिमयुक्त भनेर सूचीकरण समेत गरेका थिए। तर यो अध्ययनलाई राज्यले पढेनछ। पढेको भए जोखिम क्षेत्रको मानव बस्ती आज सुरक्षित स्थानमा हुन्थ्यो। प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन, तर सावधानी र यसबाट बच्न र बचाउन सकिन्छ। प्रकोपबाट कम क्षति होस् र जनताको जीवधनको सुरक्षा राज्यले गरिदियोस्, जनताले खोजेको यति मात्रै हो, जसमा राज्य जवाफदेही हुनै पर्छ। अबका दिनमा यी र यस्ता घटना बढ्न नदिन स्थलगत अध्ययनसहित दीर्घकालीन योजना आउन जरुरी छ। तपाईंका विचार र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।